यहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, जुन मदिरा रहेको छ हैन, यो मदिरा त हाम्रो स्वास्थ्यलाई खराब गर्छ नै है। र त्यति मात्रै होइन साथीहरू, यो मदिराले कुनै न कुनै अप्रिय घटना पनि घटाउँछ, हाम्रो स्वास्थ्यको लागि नराम्रो हो, त्यसै कारणले हामीले खानु हुँदैन। तैपनि हामीले मदिरा सेवन गर्यो भने मदिरा चाहिँ धेरै ठुलो घटना निम्त्याउन सक्छ, त्यो भएको छ। म उदाहरण दिन चाहन्छु एउटा घटनाको, जुन बाजुरामा एउटा घटना घटेको छ। एउटा युवक चाहिँ बिहेको भोज खान गएको थियो र त्यहाँ चाहिँ मदिरा खाने क्रममा चाहिँ डिस्कसन भयो, एउटा सानो कुरामा डिस्कसन भयो र घटना घट्न गएको छ, त्यो युवकको मृत्यु भएको छ। यो सबै भएको छ मदिराको कारणले। त्यस कारणले मदिरा त खानु स्वास्थ्यको लागि नराम्रो हो नै, र सँगसँगै यो ठुलो घटना घटाउन सक्छ सानो कुरा लिएर, किनभने मदिरा खाइसकेपछि होस रहँदैन, हामी बेहोस हुन्छौँ र बेहोसमा कुराकानी गर्छौँ। म प्रस्तुत गर्न चाहन्छु यो सानो घटना कसरी भएको थियो, के भएको थियो मदिरा खाएर है। बाजुरामा बिहे भोज खान गएका युवकको हत्या, यसमा चाहिँ 3 जनालाई पक्राउ गरिएको छ साथीहरू, यसमा दोषीहरूलाई है। अब यसको बारेमा चर्चा गरौँ। बाजुरामा विवाहको भोज खान गएका युवकको हत्या भएको छ। बुढीगंगा नगरपालिका 8मा विवाहको भोज खान गएका 27 वर्षीय रणबहादुर थापाको हत्या भएको प्रहरीले जनाएको छ। थापा बुढीगंगा नगरपालिका 9 का बासिन्दा हुन् साथीहरू। थापाको हत्यामा संलग्न 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा बुढीगंगा नगरपालिका 7 का 22 वर्षीय दीर्घ विष्ट, 27 वर्षीय लोकेन्द्र खड्का र 25 वर्षीय खेमराज विष्ट रहेको बाजुराका प्रमुख प्रहरी नायक उपनिरीक्षक डीएसपी दिलीप गिरीले जनाउनु भएको छ हैन। यो घटनामा उनका अनुसार खड्कालाई साफे बगरबाट पक्राउ गरिएको हो भने अन्य 2 जनालाई गाउँ लुकेको अवस्थामा समातिएको थियो। उनीहरूले बुढीगंगा नगरपालिका 8 का सन्तोष खड्काको बिहेमा भोज खाने क्रममा आपसमा विवाद हुँदा कुटपिट गरेर थापाको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिहेको भोजमा मादक पदार्थ सेवन गरेपछि उनीहरू बीच विवाद भएको थियो। पक्राउ परेका मध्येका दीर्घ विष्टले आफूलाई सबै केटाहरूले दाई भन्नुपर्छ है भनेको निहुमा विवाद भएको थियो। सोही क्रममा थापामाथि कुटपिट भएको थियो र यस्तो घटना घट्न गएको छ साथीहरू। थापाको शव परीक्षणका लागि जिल्ला अस्पताल मार्तरीमा राखिएको छ भने पक्राउ परेका 3 जना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा किटानी जाहेरी दर्ता गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देख्नुभयो साथीहरू, जाँड रक्सीको सेवनले यस्तो सानो घटना त होइन, धेरै ठुलो घटना घट्न जान्छ। मादक पदार्थ सेवन गर्नु त हामीलाई मामुली कुरा लाग्छ होइन, तर यसले त हाम्रो स्वास्थ्यलाई धेरै ठुलो असर गर्छ र साथसाथै त्योभन्दा ठुलो के हुन्छ त, धेरै ठुलो घटना घट्न जान्छ, जुन अब 3 जना व्यक्तिको जीवन त अन्धकार भयो नि है। अब मृत्युको आरोपमा पक्राउमा परियो र अब उनीहरूलाई कारबाही हुन्छ हैन। त्यस कारणले गर्दाखेरि जीवन चाहिँ धेरै खराब हुने भयो। मादक पदार्थ सेवन नगर्दा नै राम्रो हुन्छ। तपाईलाई कस्तो लाग्छ साथीहरू हैन? के मादक पदार्थ सेवन गर्दाखेरि जीवनमा रमाइलो त हुन्छ, तर त्यो रमाइलो चाहिँ धेरै ठुलो घटनामा परिणत हुन सक्छ, सम्भावना हुन्छ। किनभने सानो सानो निहुमा मादक पदार्थ सेवन गरिसकेपछि सानो सानो कुरामा चाहिँ विवाद उत्पन्न हुन्छ। साथीहरू, तपाईँले के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.